नमस्कार। सपनामा आफ्नो कार्यकक्ष देखे के हुन्छ? आफ्नो अफिस, सहकर्मी, हाकिम देखे के हुन्छ? नयाँ अफिसमा जागिर लागेको देखे के फल मिल्छ? आजको यस श्रृङ्खलामा आफ्नो प्रमोसन, डिमोसन लगायत अफिससँग सम्बन्धित सम्पूर्ण सपनाको फल स्वप्नशास्त्र अनुसार के हुन्छ र आधुनिक रिसर्चर या साइकोलोजिस्टका अनुसार के हुन्छ त भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नुहोला। साइकोलोजिस्टको अनुसार यदि तपाईँ सपनामा बार बार अफिस या अफिससँग सम्बन्धित नराम्रा सपनाहरू देखिरहनुहुन्छ, अफिसमा अस्तव्यस्त भएको अवस्थामा देख्नुहुन्छ भने तपाईँ जागिर या अफिसदेखि दिक्क हुनुभएको छ या त्रसित हुनुभएको छ। तपाईँले रेस्ट लिन आवश्यक छ या भनौँ अफिसबाट छुट्टी लिई केही समय ब्रेक लिनुहोला भनेर साइकोलोजिस्टहरू भन्ने गर्दछन्। यो समयमा आफूभित्रको आफूलाई चिन्ने प्रयत्न गर्नुहोला। दर्शकवृन्द, अब चर्चा गरौँ स्वप्नशास्त्र अनुसार। सपनामा कार्यकक्ष या आफ्नो अफिस देख्नु जसमा भिडभाड बिल्कुलै छैन, काममा फाइलहरू छैनन् र अफिस एकदमै सफा छ भने यस्तो सपनालाई पनि अत्यन्तै शुभ सपना मानिन्छ। यस्तो देखेमा तपाईँको जीवनमा कामका बोझहरू घटेर जानेछन् र पेसागत जीवनमा सरलता छाउनेछ भनेर स्वप्नशास्त्रमा जनाइएको छ। यदि तपाईँ रोजगारको खोजीमा हुनुहुन्छ र सपनामा अफिस देख्नुभयो, विशेष गरी सरकारी कार्यालय, दरबार या नाम चलेका कम्पनी या तिनका अफिस देख्नुभयो भने यस्तो सपना पनि शुभ सपना हो। यसले तपाईँले निकट भविष्यमा राम्रो जिम्मेवारी सहितको जागिर प्राप्त गर्नुहुनेछ भनी स्वप्नशास्त्रमा जनाइएको छ। तर यदि तपाईँले रोजगारी गरिरहनु भएको छ र सपनामा सरकारी कार्यालय, राजदरबार या ठूला कम्पनीभित्रका अफिस देख्नुभएमा तपाईँको पदोन्नति हुनेछ र आफ्नो कार्यमा पदीय जिम्मेवारी थपिने र उपहार या कुनै सम्मान प्राप्त गर्नुहुनेछ भनेर स्वप्नशास्त्रमा जनाइएको छ। त्यसैगरी सपनामा यदि तपाईँ आफ्नो कार्यकक्ष अफिसमा एकदमै व्यस्त हुनुहुन्छ, अफिसमा निकै भिडभाड हो हल्ला छ र यदि तपाईँ अफिसका हाकिम या अन्य सहकर्मीसँग बाज्दै हुनुहुन्छ, लड्दै हुनुहुन्छ भने यसले अशुभ सङ्केत गर्दछ। यदि यस्तो देखेमा तपाईँको जीवनमा कामका बोझ थपिने, अनावश्यक झमेला आइपरी व्यस्त हुनुपर्ने र तपाईँले बोलेको बोलीको गलत अर्थ लाग्ने र समाजमा आफ्नो मानहानि समेत हुन सक्छ भनी स्वप्नशास्त्रमा जनाइएको छ। यदि सपनामा यस्ता कुराहरू देखेमा केही समय आफ्नो रिस, आवेग र वाणीमाथि नियन्त्रण गर्नुहोला। सपनामा हाकिम अथवा बोस र सहकर्मी देख्नु र उनीहरू सकारात्मक हुनु, उनीहरूले आदरभावसहित नमस्कार गरेको देख्नु पनि शुभ सपना हो। यदि यस्तो देखेमा निकट भविष्यमै तपाईँको जागिरमा आर्थिक वृद्धि या भनौँ तलबमा वृद्धि हुनेछ भनी स्वप्नशास्त्रमा जनाइएको छ। यदि सपनामा अफिसमा बसेर नमस्कार या स्यालुट गरेको देखेमा तपाईँले जागिरको लागि दिनुभएको कुनै पनि परीक्षा वा प्रतिस्पर्धामा या जागिरको अन्तर्वार्तामा सफलता प्राप्त गर्नुहुनेछ भनी स्वप्नशास्त्रमा जनाइएको छ। एउटै शीर्षकको सपना पनि फरक फरक अवस्थामा देख्दा त्यसले फरक फरक फल दिने गर्दछ। यहाँहरूले सपनामा कस्तो अवस्थामा अफिस देख्नु भएको छ कृपया कमेन्ट बक्समा जनाउनुहोला है। दर्शकवृन्द, यहाँहरूलाई भिडियो कस्तो लाग्यो? कृपया भिडियोलाई लाइक गरी थप सपनाको अपडेटको लागि हाम्रो YouTube channel Dream Astrology and Science subscribe पनि अवश्य गर्नुहोला। यहाँहरूको समय शुभ रहोस्। धन्यवाद। नमस्कारम।